आज हामीसँग हुनुहुन्छ यस पाँचखाल नगरपालिका वडा नम्बर 3 को महिला स्वास्थ्य स्वयंसेविका मन्जु गिरीज्यू। आज हामी उहाँसँग विभिन्न प्रश्नहरू सोध्नेछौँ। अबको संवाद मन्जु गिरीज्यूसँग। नमस्कार दिदी।
नमस्कार दिदी।
नमस्कार।
हजुर, हामी नेपाली सेना स्वास्थ्य विज्ञान संस्थानमा एमबिबिएस प्रथम वर्षमा अध्ययनरत विद्यार्थीहरू हौँ। हामीले जाने बुझे अनुसार तपाईँ यस वडाको मुख्य स्थायी स्वास्थ्य स्वयंसेविका हुनुहुँदो रहेछ।
हजुर,
हजुर, यो स्वास्थ्य स्वयंसेविका भनेको चाहिँ के हो खासमा, हामीलाई प्रश्न बनाइदिनुहोस् न।
सबैलाई मेरो नमस्कार, मेमलाई पनि नमस्कार। म चाहिँ मेरो नाम चाहिँ मन्जु गिरी, महिला स्वयंसेविका, वार्ड नगरपालिका 3।
हजुर।
यो स्वास्थ्य स्वयंसेविका भनेको
भनेको चाहिँ समाजले रुचाएको अनि एउटा आमा समूह हुन्छ हाम्रो, आमा समूहले छनौट गरेको।
हजुर हजुर।
अनि तपाईँ स्वास्थ्य स्वयंसेविका भएर काम गर्नुभएको कति वर्ष भयो त?
45 सालमा तालिम लिएको, अब कति वर्ष भयो, 45 साल, 30 वर्ष भयो।
ए हजुर, अनि यो विगत 30 वर्षदेखि तपाईँ अब यस क्षेत्रमा समर्पित हुनुहुँदो रहेछ।
हजुर हजुर।
अनि तपाईँ सुरुमा चाहिँ यो क्षेत्रमा कसरी लाग्नुभयो?
सुरुमा चाहिँ अब त्यही आमा समूहले नै यो अब यो मन्जु गिरी ठिक छ भनेर नै हो।
हजुर
अनि यो सुरुमा त अझ हामीहरू कस्तो भने यो एकजना सुशीला थापा भन्ने मन्त्री हुनुहुन्थ्यो, स्वास्थ्य मन्त्री।
हजुर
उहाँले चाहिँ यो अब गाविसहरूमा यस्तो प्रतिनिधि भएको महिला रोज्नु भएको थियो,
हजुर।
हजुर।
अनि त्यसबाट भएको
ए हजुर,
ए, अनि यो महिला स्वास्थ्य स्वयंसेविका बन्नका लागि के कस्ता मापदण्डहरू छन् त?
यो
महिला स्वास्थ्य स्वयंसेविका बन्नको लागि।
हजुर, मापदण्ड भन्नुहोस् न।
हजुर यस्तो हुनुपर्छ भन्ने हुन्छ नि एउटा, त्यत्तिकै सबैजना त स्वास्थ्य स्वयंसेविका हुँदैनन्।
ए एक त फुर्सदिलो हुनु पर्यो, एक त अब पढे लेखे अलिअलि नै हुनु पर्यो होइन,
हजुर
हजुर हजुर।
अनि अरू त घर परिवारले पनि पठाउन सक्ने हुनु पर्यो,
हजुर एकदम
अनि अब समाजले नै रुचाएको हुनु पर्यो, त्यही नै हो।
त्यो त है सही है। हजुर, अनि यो तपाईँको व्यक्तिगत विचारमा यो क्षेत्र तपाईँलाई कस्तो लाग्छ?
मलाई अब यहीँ जन्मेकै म यहीँ, मलाई त यो क्षेत्र राम्रै लाग्छ।
राम्रो लाग्छ।
अनि तपाईँको पोसाकको बारेमा केही भनिदिनुहोस् न। खासमा यसले के दर्शाउन खोजेको हो? तपाईँले ड्रेस जुन लाउनु भएको छ नि यो पोसाक?
यो ड्रेस लगाएको चाहिँ हामीलाई कस्तो भने यो स्वयंसेविका हो भने चिनारी
चिनारी।
स्वयंसेविका, यो ड्रेस लगाएको जहाँ नै हामीहरूले देख्यौँ भने पनि स्वयंसेविका हुनुहुँदो रहेछ भन्ने चिनिन्छ, चिनारी हो।
हजुर हजुर
हजुर, अनि यो रङको केही उ छ कि?
यो गोलोको चाहिँ छ महत्त्व,
हजुर
हजुर। के महत्त्व भनिदिनुहोस् न।
रङको त महत्त्व भएन।
हजुर,
गोलोको चाहिँ यो चारवटा छ परिकार, चारवटामा एउटा केन्द्र,
हजुर
केन्द्र,
हजुर।
एउटा जिल्ला,
जिल्ला।
एउटा जिल्ला, हजुर।
एउटा नगरपालिका, एउटा अब वडा।
हजुर।
एउटा वडा भन्नुभयो है।
हजुर वडा, अब यो 3 नम्बर वार्ड भनौँ न।
हजुर हजुर
ए हजुर, ठिक छ। अनि तपाईँले बोक्नुहुन्छ नि त्यो झोला, त्यो झोलाभित्र चाहिँ के के हुन्छ भनिदिनुहोस् न।
हजुर, झोलाभित्र सिटामल, जीवनजल, आइरन चक्की, नाभि मलम, अनि अरू अब हामीहरूलाई आवश्यक अनुसार भनौँ न, अब आवश्यक पऱ्यो भने हामीहरूसँग त्यो अरू बच्चा जोख्ने पनि हुन्छ,
हजुर
हजुर।
अनि अर्को ज्वरो जाँच्ने मेसिन पनि हुन्छ।
ज्वरो जाँच्ने मेसिन भन्नुभयो।
हजुर, अनि अब अर्को चाहिँ के यस्तो, अर्को त अक्सिजन दिने, बच्चा अब कहीँ जन्मिहाल्यो भने पनि
हजुर।
हजुर।
अक्सिजन दिने त्यो कस्तो नाम आयो, त्यो मेसिन हुन्छ हामीसँग।
ए हजुर
एउटा मेसिन अक्सिजन दिने भन्नुभयो है।
हजुर, अक्सिजन दिने।
अनि यस ठाउँमा स्वास्थ्य सम्बन्धी मुख्य मुख्य समस्या के के पाउनुभयो त तपाईँले?
यसमा
यस ठाउँमा तपाईँले मुख्य मुख्य समस्या।
पहिला त धेरै समस्या थियो,
हजुर
हजुर।
अहिले नै समस्या त छ।
हजुर
पहिला चाहिँ धेरै समस्या थियो, धेरै शिशु मृत्युदर हुन्थ्यो, आमा र बच्चा अब यो मृत्युदर हुन्थ्यो, धेरै मर्थे, अकाल मृत्युदर हुन्थ्यो।
हजुर हजुर हजुर।
अहिले अब त्यस्तो छैन।
त्यस्तो छैन है। अहिले के समस्या छ त यो स्वास्थ्य सम्बन्धी?
अब यस्तो निमोनिया हुन्छ, बढी निमोनिया हुन्छ, अनि ठुलो मान्छेलाई अब विभिन्न रोगहरू लागिहाल्छ, बढी चाहिँ बच्चाहरूलाई निमोनिया हुन्छ।
हजुर। बढी जति बच्चाकै स्वास्थ्य सम्बन्धी उयो छ अहिले।
हजुर, अहिले झाडा पखाला पहिला लाग्थ्यो, अहिले लाग्दैन।
ल
हजुर।
अहिले अब धेरै स्वास्थ्यहरू भयो, बुझ्ने भए, घर घरै टोयलेट भयो। पहिला पहिला ऊ हुन्थ्यो, पानीको समस्या थियो पहिला, अहिले पानी पनि छैन समस्या।
हजुर।
अहिले घर घरै धारा आइछ।
हजुर।
पहिला त धेरै समस्या थियो पानीले, अनि अब झाडा पखाला छैन, अहिले चाहिँ निमोनियाको बढी।
निमोनिया भन्नुहुन्छ है?
हजुर हजुर।
ए हजुर। अनि यो तपाईँ यस ठाउँमा स्वास्थ्य स्वयंसेविका भएपछि समाजमा तपाईँले भन्नुभयो धेरै परिवर्तनहरू त अवश्य आएकै होला।
आयो आयो।
कस्ता खालको के के सकारात्मक परिवर्तनहरू आएको छन् जस्तो लाग्छ तपाईँलाई?
अहिले
हजुर, पहिला कस्तो थियो र अहिले कस्तो भयो?
अब एउटा आमाले धेरै बच्चा जन्माउँथे, 7-8वटा 9वटा छोरा नै चाहिन्छ भनेर 9-10वटा नि जन्माउने छँदैछन्।
हजुर
अब अहिले दुईवटा एउटै भए पनि हुन्छ।
हजुर
एक त अब बिरामी भए पनि झारफुक गर्थे, फुक्नै लानेको मात्रै थियो, धामी झाँक्रीका लाने थियो।
हजुर।
अहिले अब हस्पिटल लान्छन्। अनि अब सुत्केरी हुँदाखेरि धेरै समस्या गर्थे, धेरै लामो व्यथा लगाउँथे, अब धेरै दिनसम्म बिरामी भएर राख्थे गर्भवती हुँदाखेरि।
हजुर।
अहिले त बिरामी भयो कि हस्पिटलमै सुत्केरी गराउने, हस्पिटलमै बच्चा जन्माउने, त्यस्तो सजिलो छ अहिले। अहिले चाहिँ धेरै परिवर्तन रहेछ।
ए हजुर। अनि यो काम गर्दा थुप्रै चुनौतीहरू आइपर्न सक्छन्, जस्तै तपाईँले भन्नुभयो सुत्केरीको समस्याहरू भन्नुभयो। अनि तपाईँले यस क्षेत्रमा के कस्तो चुनौतीहरू सामना गर्नुभएको छ त?
हामीले त धेरै गरिसक्यौँ, हामीले धेरै पार गरिसक्यौँ, 30 वर्ष भइसक्यो।
अलिकति हजुर भनिदिनुहोस् न, के के सामना गर्नुभयो त चुनौतीहरू?
केही दुई चारवटा हजुरलाई याद छ भने?
अब पहिला पहिला त अब हामीहरूलाई नाम पनि भन्दैन थिए, गाउँमा गयो के नाम तपाईँहरूको भन्यो भने नाम पनि नभन्ने, कसैले केही कुरा नभन्ने।
हजुर। हजुर।
अब अहिले त स्वयंसेविका दिदी आउनुभयो भन्छन्, हामी कहीँ भेट्न आउँछन् मान्छेहरू।
हजुर।
अब केही समस्या पऱ्यो भने अब जीवनजल छ कि छैन, सिटामल छ कि छैन, ल काटो काटो घाउमा औषधि ल हो लगाइदिनुहोस् भन्न हामी कहीँ खोजी खोजी गरेर आउँछन्। पहिला आउँदैन थिए, हामीहरू घर घर दैलो दैलो जान्थ्यौँ।
हजुर।
त्यही हो समस्या भनेको। अब समस्या त खोज तल भने त धेरै छन्, भए
ए
हजुर।
पनि
हजुर, ठिकै छ। अनि यो काममा लागेपछि सेवाको क्रममा सरकारबाट तपाईँहरूलाई केही सहयोग सुविधाहरू केही पाउनुभएको छ तपाईँहरूले?
अब हामीले पोसाक भत्ता पाउँछौँ, एक
हजुर।
हजुर।
पोसाक भत्ता पाउँछौँ।
पोसाक भत्ता पाउनु गर्नुभएको छ।
हजुर।
हजुर।
पहिला चाहिँ 5000 पाइन्थ्यो, पोहोरको साल 6000 पाइयो, अहिले चाहिँ 7500 आउँछ अरे भनेको छ, आएको चाहिँ छैन, पाएको छैन।
हजुर।
हजुर।
पोसाक भत्ता पाउँछौँ। अनि यस्तो बेला बेलामा तालिमहरू हुन्छ।
हजुर।
अब श्रीपाद सरकारको यो भनौँ न, नेपाल सरकारको तालिम भएपछि छुट्याउनुहुन्न। अब यो हामीले कोटिमहरू चलाउँथ्यौँ, अहिले कोटिम चाहिँ बन्द भएछ। अनि यो बच्चा अब गर्भ भएदेखिको सुत्केरी भएको 29 दिनसम्म हामीले हेर्थ्यौँ।
हजुर।
अहिले नि हेर्न त हेरेका छौँ, तर त्यो बापत हामीले 400 रुपियाँ पाउँथ्यौँ एउटा सुत्केरीबाट,
हजुर।
अहिले त्यो पनि कटौती भयो छैन।
ए हजुर।
ए भन्नु
अनि यो सरकारभन्दा बाहेक अरू क्षेत्रबाट केही सहयोग आएको छ हजुरलाई?
अरू चाहिँ मैले एनजिओको काम गर्छु, यो लिडर्स नेपाल भन्ने एउटा एनजिओ छ।
हजुर। लिडर्स नेपाल।
हजुर। अनि उसको काम गरेको मैले 3-4 वर्ष भइसक्यो। 35वटा बच्चा हेर्छु। पहिला चाहिँ धेरै थिए बच्चा, धुवाँ आगो बाल्ने घरको र गोबर ग्यास भएको बच्चा हेर्ने, 3 वर्षसम्मको बच्चा हेर्ने थियो।
हजुर।
अहिले पनि छँदैछ, हेर्दैछु।
हजुर।
अनि ठाउँ ठाउँको छनौट भएका बच्चाहरू हेर्छु।
हेरिरहनु भएको छ। अनि तपाईँले सरकारबाट के कस्तो सहयोगको अपेक्षा राख्नु भएको छ त?
अनि सरकारबाट खै अब हामीहरूले अब यत्रो वर्ष भइसक्यो, पिउन मात्रै जागिर खायो भने कति हुन्थ्यो होइन, केही नै छैन।
हजुर। हजुर।
अब एउटा हाम्रो ऊ छ, कोष छ, कोषमा चाहिँ पैसा राखिदिनुहुन्छ सरकारबाट, अब नेपाल सरकारबाट पैसा आउँछ,
हजुर। हजुर। हजुर।
हजुर।
त्यही कोषको पैसा चाहिँ हामीहरूले ऋण बापत हजुर 12% ब्याजमा हामीले चलाउँछौँ।
ऋण बापत। हजुर। हजुर।
हामी स्वयंसेविकाले मात्रै, अरूले चलाउनु भएको छैन, हामीहरूले मात्रै चलाएका छौँ, त्यति नै हो।
हजुर। ए
ए हजुर, ठिकै छ।
10,000 5-10 हजार यस्तो थपिदिनुहुन्छ वर्षको।
भन्नाले तपाईँहरूलाई महिनावारी तलब यसरी सरकारले छोडिरहेको छैन है?
केही छैन, केही छैन।
छैन है?
त्यो नगरपालिकाले महिनाको 500 दिने भनेको हामी त्यो 28 गते मिटिङमा गए बापत त्यही पनि अब धेरैजना स्वयंसेविका कटौती भएर कति 375 पो आयो भागमा, त्यस्तो छ।
हजुर। हजुर। हजुर।
हजुर। अनि यो तपाईँ लामो समयदेखि यस क्षेत्रमा निरन्तर काम गरिराख्नु भएको छ, अनि आफूले गरेको कामप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हजुर, सन्तुष्टै छु म। पहिला आफै सक्षम थिएन,
हजुर।
हजुर।
आफू पनि अलिअलि जान्ने बुझ्ने भइयो, आफ्नो घर परिवार पनि बुझाइयो भनौँ न। अनि अब खुसी नै छु, खुसी नै छु, खुसी नै छु, सन्तुष्टि छु।
खुसी नै हुनुहुन्छ है? आफूले गरेको कामबाट अब तपाईँ सन्तुष्ट हुनुहुन्छ? हजुर।
हजुर हजुर।
अनि यो गाउँ समाजबाट तपाईँहरूलाई कतिको यो जस्तो तपाईँको काम गरेर कतिको उनीहरूले तपाईँहरूलाई हात साथ दिइरहेछन् क्या, तपाईँहरूको काममा साथ दिन्छन् है?
साथ दिन्छन् हामीलाई।
हजुर।
यसरी आज अब हाम्रो भिटामिन ए खुवाउने कार्यक्रम छ भनेपछि सब मान्छेहरू आउँछन्।
हजुर।
अनि अब छुटेको कोही बिरामी भएर नल्याएको, अब कोही थाहा नपाएकोलाई हामी पछि पनि दिन्छौँ, सुत्केरी भएकोलाई पनि दिन्छौँ हामी।
हजुर। हजुर। हजुर।
अनि अब कोही बच्चा अब 7 महिना पुगे हुँदैन, 6 महिना मात्रै छोएको ल्याउँछन्, कोहीको 2 महिना थाहा नपाएर 2 महिनाको पनि लिएर आउँछन्। अनि 7 महिना 6 महिना पुगेर 7 महिना लगाएपछि ल्याउनुहोस् हामी दिन्छौँ भन्छन्, जहिले पनि दिन्छौँ हामी भिटामिन ए।
हजुर।
भनेपछि हाम्रो समाजमा चाहिँ धेरै सकारात्मक परिवर्तनहरू आएको चाहिँ हामीले देख्यौँ।
आएको छ हजुर।
आएको छ है।
अहिले अब हामी गाउँमा गएको बेला नि बस्नु चिया खानुहोस् भन्ने, बस्नु भन्ने एउटा ऊ गर्छन्।
हजुर।
यस्तो पहिला पहिला जागिर खाने भन्थे होइन,
हजुर।
हजुर।
हामीहरूलाई कोही स्वयंसेविका कोही तपाईँहरू जस्तो मान्छे आयो भने को हुनुहुन्छ भने चिनेकै छैन भन्थे।
हजुर।
अहिले त्यो भन्दैनन् मान्छेहरूले, सबैले बुझिसके।
त्यो भन्दैन, धेरै परिवर्तन आइसक्यो अहिले है, पहिला हेरिकन।
हजुर बुझिसके। त्यही भएर अहिले राम्रै छ, सन्तोषै छ,
हजुर।
त्यस्तो हुन्छ।
अनि यो हामी यसरी विद्यार्थी वर्गहरू तपाईँको गाउँठाउँमा आएर तपाईँसँग यसरी कुराकानी गर्दा तपाईँलाई कस्तो लागेको छ त? यसो आफ्नो मनमा लागेको कुराहरू छोटकरीमा भनिदिनुहोस् न।
खुसी लागेको छ। यस्तो खुसी नै लागेको छ। पहिला पहिला नि अब कहिले कुन कलेजबाट कहिले कुन कलेजबाट आइरहनुहुन्छ यहाँ त, यो पाँचखाल भने अब बाटोको छेउमा छ,
हजुर। हजुर, केन्द्रको
हजुर।
अनि धेरै थरीका आउनुहुन्छ।
नजिकै परेर।
अझ पहिला पहिलाको भाइ बहिनीहरूलाई त गाउँ गाउँमा उहाँहरूलाई घर देखाइदिनु पर्ने।
हजुर। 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 हजुर।
हामीहरू यो कलेजबाट आउनेलाई चाहिँ सहयोग गर्छौँ। यस्तो व्यापारीहरूले स्वास्थ्य सम्बन्धी कोहीहरू आउनुहुन्छ नि, अब कोही केही खोप लाउने, कोही के कार्यक्रम लिएर आउनुहुन्छ, स्वास्थ्य संस्थामा त्यो उहाँहरू त्यहाँबाट पत्र ल्याउनु भने हामीले गर्छौँ, नत्र हामी गर्दैनौँ काम।
हजुर। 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 हजुर।
यो त
हजुर।
हजुर।
विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ हामीले चाहिँ गरेर हुने सहयोग होस् भन्ने हुन्छ कि।
हजुर।
अब आफ्ना नि बच्चाहरू बाहिर गएर पढ्न गएका छन् होइन,
हजुर।
हजुर।
पढ्ने कुरामा राम्रो होस् भने होस् भन्नेमा छ,
हजुर।
हजुर, एकदम ठिक छ।
त्यही नै हो।
तपाईँले हाम्रो लागि हजुरको एकदम अमूल्य समय निकालेर हामीसँग एकछिन भए पनि बोलिदिनु भयो, त्यसको लागि हजुरलाई हामी सम्पूर्ण नेपाली सेना स्वास्थ्य विज्ञान संस्थानका विद्यार्थीको वर्गबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
हजुरलाई धन्यवाद। हस्।
अनि हजुरलाई हामी सानो एउटा मायाको चिन्ह पनि दिन चाहन्छौँ है।
हस् त नमस्कार।
हस्।
अब मेरो पनि हजुरहरूलाई धन्यवाद, यसरी बोल्ने मौका दिनुभएकोमा, यसरी अब बोलाइदिनु भएकोमा। सबै विद्यार्थी अब भाइ बहिनी भनौँ कि अब के भनौँ, त्यहाँनिर छोराछोरी भनौँ कि भाइ बहिनी भनौँ कि होइन, उहाँहरूलाई धन्यवाद यसरी बोलाइदिनु भएकोमा।
हजुर।
खुसी नै हौसला छ। समय भनेर यतिकै हो नि होइन, कहिले अब।
हजुर। हजुर।
हस्।
हजुर, ठिक छ।
हस्।
हामी।